Welcoming you to the Mailco Kathmandu महानगरपालिकाको स्कलरसिप जसले पाएका छन् उनीहरूले फर्म नेपालमा रहेको भारतीय राजदूतावास भयो, भोज खान पाउनुहुन्छ, स्पिचहरू हुन्छ, फर्मल प्रोग्राम हुन्छ। तर यसपालि चाहिँ एम्बेसीले एउटा स्याम्पल नै रिलिज स्टाम्प हानिदिनेलाई
इमेल बिग्रियो भने गयो तपाईँको स्कलरसिप।
एलिजिबिलिटी क्राइटेरिया जम्मा तीनवटा छ। त्यो त के को आधारमा सिलेक्ट गरिन्छ एक्जाम? यदि तपाईँले केही अझ पनि केही कन्फ्युजन छ अथवा तपाईँले कुनै पनि किसिमको कुरा फेरि हामी दुवैको बिच मात्रै रहोस्, त्यो कहाँबाट बनाउने त हामीलाई त्यो पर्सेन्टेज डकुमेन्ट त छँदै छैन।
म्यानेजमेन्ट स्लिप भनेर आउँछ।
ट्रिपल डिभाइसमा लगइन गरेर राख्नु होला,
बुवाको राख्नुहोस् अथवा मम्मीको राख्नुहोस्, कुनै एकजनाको।
सम्पूर्णमा नमस्कार, welcoming you to the Mailco and today we are going to discuss about Mahatma Gandhi scholarship. So के हो त महात्मा गान्धी स्कलरसिप र फर्म कसरी भर्ने, हामीलाई डकुमेन्ट्स के के चाहिन्छ र काठमाडौँ महानगरपालिकाको स्कलरसिप जसले पाएका छन् उनीहरूले फर्म भर्न पाउँछ कि नै जस्ता कुराहरू हामीले गर्नेछौँ र डकुमेन्ट्स विथ स्याम्पल म तपाईँलाई हेराइदिनेछु। हामी सबै कुरा डिस्कस गर्छौँ। So let's begin our visual. सुरु गरौँ महात्मा गान्धी छात्रवृत्ति। महात्मा गान्धी स्कलरसिप भनेको के हो? यो स्कलरसिप बेसिकली हो के त? यो छात्रवृत्ति कार्यक्रम विशेष गरी शैक्षिक रूपमा अब्बल र आर्थिक रूपमा कमजोर भएका विद्यार्थीहरूका लागि डिजाइन गरिएको हो। यो छात्रवृत्ति भनेको भारत सरकार र नेपालमा रहेको भारतीय राजदूतावासद्वारा प्रदान गरिन्छ, जसको मेन उद्देश्य चाहिँ के हो त? उच्च शैक्षिक शिक्षामा कसैलाई केही समस्या आइरहेको छ उसलाई आर्थिक रूपले थोरै सहयोग गरिदिनलाई यो डिजाइन गरिएको हो। सो तपाईँले इन सर्ट भन्ने हो भने यो एउटा पकेट मनी जस्तो हो। तपाईँलाई महिनाको 2000 दिन्छ यदि नाम निस्क्यो भने, मन्थली 2000 भनेपछि तपाईँको टोटल यो स्कलरसिप पाउनुभयो भने तपाईँले टोटल भनेको 48,000 दिन्छ। क्लास 11 र क्लास 12 भनेपछि 24 मन्थ्स र इच मन्थ 2000 भनेपछि 48,000 को स्कलरसिप तपाईँले पाउनुहुन्छ। र यो स्कलरसिप पाउनलाई तपाईँले कुनै पनि किसिमको इक्जाम दिन पर्दैन, इक्जाम हुँदैन यो स्कलरसिपको। र त्यसपछि यसमा फर्म भर्नलाई तपाईँको योग्यता के हुनुपर्छ? सो बेसिकली तीनवटा योग्यता छ, एलिजिबिलिटी क्राइटेरिया जम्मा तीनवटा छ। तपाईँ सर्वप्रथम नेपाली हुनुपर्दछ, नेपालीले मात्र यो फर्म भर्न पाउँछ। दोस्रो कुरा, तपाईँ कक्षा 11 को विद्यार्थी हुनुपर्छ, नेपालकै कुनै स्कुल अथवा कलेजको कक्षा 11 मा पढिरहेको विद्यार्थी हुनुपर्छ, अरूले फर्म भर्न पाउँदैनन्। त्यसपछि तेस्रो क्राइटेरिया भनेको तपाईँको क्लास 10 मा एसईमा कम्तीमा पनि तपाईँको 60% एग्रिगेट आएको हुनुपर्छ। त्यो भनेको के हो त? तपाईँले कम्तीमा पनि 60% मार्क्स ल्याएको हुनुपर्छ। अब भन्नुहुन्छ मेरो त ग्रेड सिट आउँछ, मेरो त ग्रेडमा आउँछ। सो तपाईँको ग्रेड जुन आएको छ एसईको त्यसलाई मल्टिप्लाई 25 गर्नुहोस्। 25 गर्दाखेरि यदि 60 अथवा 60 प्लस आइरहेको छ भने you're eligible, but आइरहेको छैन भने you're not eligible. अब मल्टिप्लाई 25 गर्नु यो एउटा रङ मेथड हो। मल्टिप्लाई 25 गरेर एक्ज्याक्टली पर्सेन्टेज आउँदैन, ग्रेडबाट पर्सेन्टेजमा कन्भर्ट हुँदैन, तर एम्बेसीले यस्तै भन्छ गर्नलाई, सो यस्तै गर्नु पऱ्यो, ठिक छ। र यसको बारेमा हामी पछि पनि कुरा गर्छौँ, एकचोटि अझै हाम्रो यो कुरा आउँछ। ओके, अब कुरा गरौँ कि यसको रिजल्ट कसरी आउँछ त, सेलेक्सन प्रोसेस बेसिस के हो त, के को आधारमा सिलेक्ट गरिन्छ। इक्जाम त हामीले भन्यौँ हुँदैन, इक्जाम त लिँदैन एम्बेसीले, तर सेलेक्सन के को आधारमा गर्छन् त? सो बेसिकली यसको सेलेक्सन भनेको अनुसारमा के हो भने यो हेर्छन् फ्यामिली ब्याकग्राउन्ड कस्तो छ, हैन, इकोनोमिकली कस्तो छ, इकोनोमिकल कन्डिसन कस्तो छ। त्यसपछि हेर्छन् शैक्षिक योग्यता, हैन, शैक्षिक अब्बल कतिको छ, एकाडेमिक क्वालिफिकेसन, तपाईँको जुन 10th क्लासको जुन सर्टिफिकेट अपलोड गर्नुहुन्छ, मार्क्स अपलोड गर्नुहुन्छ त्यसको आधारमा, र तपाईँको डिस्ट्रिक्ट कुन छ, तपाईँ कुन डिस्ट्रिक्टबाट आउनु भएको छ, दुर्गम एरियाको छ भने अलिक बढी प्रायोरिटी दिन्छ, यदि हुनुहुन्न भने अलिक कम दिन्छ भन्ने कुरा हो। तर अहिलेसम्म हेर्ने हो भने म एकदमै फ्याक्ट कुरा भन्छु, अहिलेसम्म हेर्ने हो भने यस्तो चाहिँ भएको छैन जस्तो सबैले फिल गरिरहेको छ। तपाईँ कोहीसँग सोध्नुहुन्छ भने यस्तै कुरा भन्छन् कि यसको जुन सिलेक्सन क्राइटेरिया छ त्यो एउटा पनि क्राइटेरिया बेस्ड हुँदैन, एकदम बायस्ड हुन्छ। कसैको बढी मार्क्स ए प्लस आएको छ तिनको पनि नाम निस्किएको छ, कसैको बी प्लस आएको छ तिनको पनि नाम निस्किएको छ। र यो स्कलरसिप भनेको 1000 स्टुडेन्टलाई दिने हो, 1000 स्टुडेन्ट। र सोच्नुहोस् त ए प्लस नै कति कतिजनाको आउँछन्, यतिजनाको आउँछन्, र तिनीमध्ये सबैजनाले त अलमोस्ट धेरैजनाले यो फर्म भर्ने गर्छन् भने 1000 विद्यार्थीले कसरी छुटाउँछन् त, हैन? सो यसको मतलब एकदमै खुलाएको छैन, एम्बेसीले खुलाएको छैन के को आधारमा सिलेक्ट गरिन्छ भन्ने कुरा। अब बेसिकली हामीले भन्ने भनेको हो लक, लकको आधारमा तपाईँको फर्म भरिदिनुहोस्, तपाईँलाई पैसा लाग्दैन, फर्म भर्नुहोस्, पैसा त लिँदैन फर्मको। सो फर्म भर्नुहोस् मजाले, निस्क्यो भने राम्रो, निस्केन भने तपाईँको त लस त केही छैन, हैन? सो फर्म भर्नु होला। अब कुरा गरौँ कि यसको रिजल्ट कहिले आउँछ त। सो यसको रिजल्ट अब तपाईँले फर्म भर्नुहुन्छ भने यसको रिजल्ट भनेको तपाईँले 3 to 4 months जतिमा आउँछ। एक्ज्याक्टली त भन्न सकिँदैन, तर 3 to 4 months जतिमा आउँछ। यसपालि त एक महिना पहिला नै फर्म खुल्याएको छ। सो 3 to 4 मन्थ्समा तपाईँको आउँछ रिजल्ट। अनि रिजल्ट आउने भनेको तपाईँको इमेलमा हो। तपाईँको इमेलमा एउटा मेल पठाइन्छ कि तपाईँको नाम निस्किएको छ भनेर। तपाईँ यो डकुमेन्ट्सहरू, ओरिजिनल डकुमेन्ट्सहरू लिएर एम्बेसी पुग्न पर्यो। त्यसपछि एम्बेसीमा गइसकेपछि तपाईँको डकुमेन्ट्स भेरिफाई हुन्छ। भेरिफाई भइसकेपछि तपाईँलाई भन्छ खाता खोलाउनलाई एसबिआई ब्याङ्कमा, स्टेट ब्याङ्क अफ इन्डिया जुन इन्डियाको ब्याङ्क छ, नेपालमा पनि छ, सो त्यो ब्याङ्कमा तपाईँले खाता खोलाउनु पर्ने हुन्छ र त्यो खाता फेरि सबमिट गर्नुपर्ने हुन्छ एम्बेसीमा र त्यहाँबाट तपाईँले के गर्छ, पैसा राखिदिन्छन्। सो पहिला तपाईँ अहिले नाम निस्क्यो भने तपाईँको 24,000 मात्रै डिपोजिट हुन्छ क्लास 11 को लागि र क्लास 12मा जुन 24,000 बाँकी छ त्यो पाउनुको लागि तपाईँलाई क्लास 11 पास गरेको हुनुपर्छ। क्लास 11 को जुन फाइनल इक्जाम हुन्छ, जुन तपाईँको कलेजले लिन्छ, त्यो इक्जाम चाहिँ पास गरेको हुनुपर्छ। यदि फेल हुनुभयो भने तपाईँको स्कलरसिप क्यान्सल हुन्छ। सो क्लास 11मा पास हुनुपर्छ एट एनी कस्ट र त्यो चाहिँ तपाईँले फेरि सबमिट गर्नुपर्ने हुन्छ इमेलको थ्रुले। यदि सबमिट गर्नु भएन भने टाइम दिएको हुन्छ, त्यो टाइमभित्र सबमिट गर्नुभयो भने क्लास 11 को स्कलरसिप, सरी क्लास 11 को मार्कसिट, then तपाईँको त्यो क्यान्सल भयो स्कलरसिप बुझ्नुपर्छ। तपाईँको नाम निस्किसकेपछि तपाईँलाई भोज खुवाउनलाई पनि बोलाउँछन् एम्बेसीभित्र तपाईँलाई बोलाउँछन् भोज खान आउनुहोस् भनेर र त्यहाँ एउटा फर्मल प्रोग्राम हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। सो फर्मल प्रोग्राम हुन्छ र त्यहाँ तपाईँलाई भोज पनि खुवाइन्छ र त्यहाँ एउटा खाममा केही केही डिटेल्सहरू दिइन्छ, चेक त हुँदैन तर केही डिटेल्स त्यहाँ दिएको हुन्छ ब्याङ्कहरूको बारेमा, अनि त्यसमै पैसा आउने हो भनेर। सो त्यो पनि एउटा अपर्च्युनिटी भयो, भोज खान पाउनुहुन्छ, स्पिचहरू हुन्छ, फर्मल प्रोग्राम हुन्छ। अब कुरा गरौँ डिप्लोमा स्टुडेन्टको। सो डिप्लोमा स्टुडेन्ट पनि के हुन्छ त, डिप्लोमा जुन गरिरहेको हुन्छ त्यो पनि 10 पछि नै गर्ने हो। सो त्यो 3 इयर्सको कोर्स हो, त्यो पनि 11 12 +2 सरह नै मानिन्छ, तर यो स्कलरसिप फर्म चाहिँ डिप्लोमा स्टुडेन्टले भर्न पाउँदैनन्। बी भेरी क्लियर, नोटिसमै भनिदिएको छ कि डिप्लोमावालाले यो फर्म चाहिँ भर्न मिल्दैन, मात्रै क्लास 11 वालाले मिल्छ। त्यसपछि हामी कुरा गरौँ काठमाडौँ महानगरबाट छात्रवृत्ति प्राप्त गरेको विद्यार्थीहरूको लागि। तिनीहरूले के यो स्कलरसिपमा अप्लाई गर्न पाउँछन् त? किनभने स्कलरसिपमा नोटिसमा लेखिदिएको छ कि अन्त कतैबाट स्कलरसिप पाइरहेको छ भने they are not eligible for this scholarship भनेर भनिदिएको छ। तर मैले एउटा कुरा भन्छु, कसैलाई नभन्नु होला, मैले यस्तो विद्यार्थीलाई पनि हेरेको छु जो काठमाडौँ महानगरको स्कलरसिप पाएको छ, 11 12 पढिरहेको छ महानगरको स्कलरसिप पाएर, तर पनि उसको महात्मा गान्धीको फर्म भरेको थियो र उसको नाम निस्किएको थियो। सो अब के बुझ्ने त? सो ट्राई गर्नुहोस्, ट्राई गर्नमा केही जाँदैन, तपाईँको त पैसा त लागिरहेको छैन फर्म भर्नलाई। सो फर्म भरिदिनुहोस्। यदि तपाईँ कलेजमा जानुहोस्, कलेजमा यदि तपाईँले रेकमेन्डेसन लेटर दिइरहेको छ, मैले डकुमेन्ट्समा फेरि यो कुरा गर्नेछु, रेकमेन्डेसन लेटर कलेजबाट कसरी लिने। सो कलेजबाट तपाईँले रेकमेन्डेसन लेटर बनाउनु पर्ने हुन्छ कि यो मेरो विद्यार्थी हो, यो चाहिँ क्लास 11मा पढिरहेको छ भन्ने कुराको प्रुफ। सो कलेजले यदि तपाईँले रेकमेन्डेसन लेटर दियो भने स्कलरसिपको लागि you are eligible, तपाईँ फर्म भर्न पाउनुभयो। यदि दिएन भने सम्झिनुहोस् कि मैले भर्न पाइनँ। सो कलेजको हातमा छ, कलेजले तपाईँ दिन्छ कि दिँदैन। सो धेरै जसो कलेजले दिइरहेको हुन्छन्, तिनीहरूले केही खासै माइन्ड गर्दैन, तिनीहरूले त चाहिरहेको हुन्छन् कि मेरो विद्यार्थीले अझै छात्रवृत्ति पाओस्, आर्थिक सहयोग होस् भनेर। सो दियो भने भर्नुहोस्, दिएन भने छोडिदिनुहोस्, ठिक छ। I will suggest कि दियो भने भर्नु होला, किनभने पैसा त लागिरहेको छैन। यदि निस्क्यो भने 48,000 त पाउनुभयो नि त हजुरले। तर यो कुरा फेरि हामी दुवैको बिच मात्रै रहोस्। अब कुरा गरौँ नोटरी भनेको के हो। एकदमै धेरै सुन्नुभएको होला यो टर्म, यो इन्डियन एम्बेसीको स्कलरसिपहरू जब कुरा आउँछ भने नोटरीको कुरा पनि आइ नै हाल्छ। सो हेर्न सक्नुहुन्छ नोटरी यसरी गरिन्छ। नोटरी भनेको एउटा लिगल पर्सनले एउटा डकुमेन्टलाई भेरिफाई गर्ने जुन प्रक्रिया हुन्छ त्यसैलाई भनिन्छ नोटरी गर्नु भनिन्छ। सो एउटा तिनीहरूले के लिएको हुन्छन् त, नोटरी गर्ने पर्सनले एउटा अथोराइजेसन लिएको हुन्छ नोटरी गर्ने डकुमेन्ट्सहरूलाई भेरिफाई गर्ने, यो डकुमेन्ट ओरिजिनल हो भनेर स्टाम्प हानिदिनेलाई नै के भनिन्छ, हेर्न सक्नुहुन्छ यहाँ स्टाम्प हानेको र त्यहाँ एउटा लोगो तिनीहरूको हुन्छ र एक्सपायरी अफ नोटरी भनेर दुईवटा स्टाम्प हालिदिन्छन्। सो त्यो नै हो डकुमेन्ट भेरिफाई भयो। सो जेनरली हाम्रोतिर नोटरी भनेको लोयरले नै गरिदिन्छन्, तर सबै नोटरी गर्नेहरू फेरि लोयर हुँदैनन्। जरुरी छैन कि लोयरले नै नोटरी गर्ने हो, नोटरी अधिकृतले गर्छन्, अधिकृत छन् भने, शाखा अधिकृत छन् भने तिनीहरूले नोटरी गरिदिन्छन्। तर हाम्रोतिर जेनरली नोटरी गर्ने भनेको लोयर नै हो। सो तपाईँले यदि नोटरी अब कहाँ गराउने भन्ने कुरा छ भने कहाँ जानुहोस् भने आफ्नो मोबाइल एपमा म्यापमा जानुहोस्। म्यापमा गइसकेपछि notary public office near me भनेर लेख्नुहोस्। यदि तपाईँको नजिकमा आयो भने त्यहीँ जानुहोस्, यदि आएन भने यदि तपाईँ भ्याली बाहिर हुनुहुन्छ अथवा अरू जिल्लाहरूमा हुनुहुन्छ भने उता तपाईँको नजिकमा नोटरी पब्लिक अफिस नहुन पनि सक्छ। तर त्यहाँ के गर्नुहोस् भने तपाईँको जिल्ला अदालत जहाँ छ त्यहाँ जानुहोस्, त्यहाँ लयरहरू त्यहाँ अगाडिमा मान्छेहरू बसेकै हुन्छ, तिनीहरूले चाहिँ गरिदिन्छन्। र एउटा डकुमेन्टको नोटरी गर्नुको पैसा चाहिँ 15 to 20, 20 to 25 जति लिन्छन्, त्योभन्दा बढी त लिँदैनन्। लियो भने सम्झिनुहोस् कि ठगिरहेको छ, त्यति धेरै पनि लिँदैनन्। सो यसरी नोटरी गर्ने हो, एउटा डकुमेन्टलाई भेरिफाई गराउनलाई नोटरी भनिन्छ, ठिक छ। सो हेर्न सक्नुहुन्छ यहाँ स्याम्पल। हामीलाई फर्म भर्नलाई के के डकुमेन्ट्सहरू चाहिन्छ, सो यो डकुमेन्ट्सहरू रेडी गराउनु होला। सो सबभन्दा पहिला हामीलाई चाहिने भनेको हो सिटिजनसिप। सो यहाँ हेर्न सक्नुहुन्छ एकदमै मार्केटमा यस्तो टाइपको सिटिजनसिप हेर्नुहुन्छ कि सिटिजनसिप जुन हाम्रो हुन्छ, नागरिकता जुन हुन्छ, त्यसलाई कन्भर्ट गराउनुपर्छ, ट्रान्सलेसन गराउनुपर्छ इङ्ग्लिसमा हेराए जस्तो। तर यो होइन, यो गर्ने होइन, यो अब पर्दैन। योभन्दा अगाडि सालसम्म यस्तै गरिरहेको हुन्थ्यो, तर यसपालि चाहिँ एम्बेसीले एउटा स्याम्पल नै रिलिज गरिदिइसकेको छ। सो हेर्न सक्नुहुन्छ स्याम्पल यस्तो छ। यो भनेको तपाईँको जुन नागरिकता छ, नागरिकताको फ्रन्ट र ब्याक, यहाँ हेराए जस्तै फ्रन्ट र ब्याक एउटै इमेजमा कम्बाइन गरेर यसको लागि तपाईँले डिफ्रेन्ट एप्स युज गर्न सक्नुहुन्छ। क्याम स्क्यानर भयो अथवा कलेज मेकर एपहरू, यो एपहरू युज गरेर दुवैलाई कम्बाइन गर्न सक्नुहुन्छ। सो यसरी अपलोड गर्ने हो, ट्रान्सलेसन गर्नु पर्दैन। ट्रान्सलेसन गरेको नोटरी गर्नेले नै ट्रान्सलेसन गरिदिन्छन्, लयरहरूले गरिदिन्छन्, 300 देखि 400 500 पनि लिइरहेको हुन्छन्। सो यो गर्न पर्दैन, एकदमै बी भेरी क्लियर, ठिक छ। तपाईँको नागरिकता जुन छ त्यसैलाई अपलोड गर्नुहोस्। अब नागरिकता कसको चाहियो त? सो नागरिकता यदि तपाईँसँग छ, तपाईँले 11 क्लासको विद्यार्थी हुनुहुन्छ, सो तपाईँसँग नागरिकता नहुन पनि सक्छ। सो तपाईँसँग छ भने धेरै राम्रो, तपाईँ आफ्नै अपलोड गर्नुहोस्। यदि छैन भने आफ्नो बुवाको चाहे मम्मीको अपलोड गर्दा पनि हुन्छ, ओके। र त्यसपछि पनि तपाईँलाई नागरिकता बुवाको र मम्मीको अपलोड गर्नै पर्छ। तपाईँले 3 ठाउँमा नागरिकता अपलोड गर्नुपर्छ, एउटा आफ्नो आफ्नो छैन भने यहाँ बुवाको चाहिँ मम्मीको एउटा अपलोड गरिदिनुहोस्, त्यसपछि सेकेन्ड तपाईँले बुवाको अपलोड गर्नै पर्छ तलतिर, त्यसपछि थर्ड मम्मीको पनि अपलोड गर्नै पर्छ। तिनटैजनाको नागरिकता अपलोड गर्नै पर्छ। तपाईँको छैन भने बुवाको अथवा मम्मीको त्यो ठाउँमा राखिदिनु। हामी फर्म भर्ने बेलामा पनि त्यो कुरा हेरिहाल्छौँ, ठिक छ। यो चाहिँ नागरिकतालाई नोटरी गर्नु पर्दैन, ठिक छ। यो ठ्याक्कै फोटो खिच्नुहोस्, दुवै फोटो खिच्नुहोस्, ब्याक र फ्रन्टको एउटामा एउटा इमेजमा कन्भर्ट गरिदिनुहोस्, एउटै इमेजमा राख्नुहोस् र यसलाई नोटरी गर्न पर्दैन। तपाईँलाई नेक्स्ट डकुमेन्ट चाहिने भनेको हो तपाईँको ग्रेड सिट। एससीको जुन ग्रेड सिट तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँलाई यस्तो ग्रेड सिट दिएको हुनुपर्छ। सो यो ग्रेड सिट्सलाई के गर्नु पर्यो, अब तपाईँलाई नोटरी गर्नु पर्यो। तपाईँले यो ग्रेड सिट तपाईँलाई जुन दिएको छ त्यो ग्रेड सिटलाई पहिला फोटोकपी गर्नुहोस्, त्यसपछि त्यसलाई के गर्नुहोस्, नोटरी अफिसमा जानुहोस्, त्यसपछि त्यसले के गरिदिन्छन्, स्टाम्प राखिदिन्छन्, यहाँ हेराए जस्तो दुईवटा स्टाम्प राखिदिन्छन् and this is your document for 10th grade सिटमा अब यही अपलोड गर्ने, ठिक छ। यसलाई नोटरी गर्नुपर्छ, बी भेरी क्लियर। त्यसपछि हामीलाई नेक्स्ट डकुमेन्ट चाहिने भनेको पर्सेन्टेज कन्भर्टेड। अब यो भनेको के हो, योभन्दा अगाडि सालसम्म यो कुरा चाहिएको थिएन, अब यसपालिदेखि यो पनि चाहिन्छ। पर्सेन्टेज कन्भर्टेड भनेको तपाईँसँग के छ, ग्रेड सिट छ हैन, तपाईँको जिपिएमा लेखेको छ, तर अब त्यसलाई के गर्नु पर्यो, पर्सेन्टेजमा कन्भर्ट गर्न पर्यो, मल्टिप्लाई। हरेक सब्जेक्टको तपाईँको मानौँ 4 जिपिए आएको छ इङ्ग्लिसमा भने अब त्यो इङ्ग्लिसमा अब तपाईँको पर्सेन्ट भयो 100%, 4 इन्टु 25 गर्ने हो, ठिक छ। अब यो कहाँबाट बनाउने त, हामीलाई त्यो पर्सेन्टेज डकुमेन्ट त छँदै छैन। सो यो चाहिँ बनाउने भनेको तपाईँको स्कुलले हो, तपाईँले एससी जहाँबाट पास गर्नुभयो तिनले बनाउने हो यो, ठिक छ। सो स्कुलमा जानुहोला अथवा स्कुल भएको ठाउँमा यदि हुनुहुन्न भने बुवा मम्मीलाई भन्नुहोस् अथवा रिलेटिभलाई भन्नुहोस्, तिनीहरूले पनि बनाइदिँदा भयो। सो स्कुलमा जानुहोला, त्यहाँ भन्नुहोला कि मलाई यस्तो यस्तो फर्म भर्नुपर्ने छ, मलाई त्यहाँ पर्सेन्टेज मागेको छ, पर्सेन्टेज कन्भर्टेड मागेको छ, मसँग छ त जिपिए, हामीलाई त एनइबीले दिने भनेको त जिपिएवाला हो, तर हामीलाई यहाँ भन्छन् पर्सेन्टेज चाहियो होइन। सो त्यसलाई टिचरलाई भन्नुहोस्, स्कुलमा गएर भन्नुहोस् कि पर्सेन्टेजमा कन्भर्ट गरिदिनले उहाँले तपाईँले केही नसोधिकन गरिदिनुहुन्छ, किनभने तपाईँ मात्रै हुनुहुन्न, उहाँहरूले प्याटर्न बुझिसक्नु भएको छ, उहाँहरूले थाहा हुन्छ कि यस्तो यस्तो कहाँ कहाँ माग्छन् भनेर। सो उहाँहरूले बनाइदिन्छन्, चिन्ता लिन पर्दैन, ठिक छ। सबै कुरालाई तपाईँले हरेक सब्जेक्टको तपाईँले त्यहाँ स्कुलको लोगोहरू दिन्छन्, स्कुलको लोगोहरू हुन्छन्, त्यसपछि this symbol number that अनि सबै कुरा। यो चाहिँ मैले स्याम्पलमा जुन राखेको छु त्यो चाहिँ अर्कै स्कुल कलेजको छ, गुगलबाट डाउनलोड गरेको छु किनभने मसँग त्यो डकुमेन्ट छैन, योभन्दा अगाडि सालसम्म मागेको थिएन यो कुरा। सो बेसिकली त्यो बनाउने भनेको त्यही जिपिएलाई मल्टिप्लाई 25 गर्दै गर्दै लास्टमा पर्सेन्टेजलाई पनि 25 गरिदिन्छन्, जिपिएलाई 20 मल्टिप्लाई 25 गर्दा पर्सेन्टेजमा कन्भर्ट हुन्छ and that will be your percentage converted. र यसलाई तपाईँले नोटरी गर्न पर्दैन, ठिक छ। यसलाई नोटरी गर्न पर्दैन, यो तपाईँले स्कुलले जे बनाइदियो ओरिजिनल त्यहीलाई फोटो खिचेर राख्नु होला, ठिक छ। यसलाई नोटरी गर्न पर्दैन, बी भेरी क्लियर, कुनमा नोटरी गर्नुपर्छ कुनमा पर्दैन, why to waste money. Next document अब तपाईँले चाहिने भनेको हो कलेजको रेकमेन्डेसन। सो तपाईँ अहिले क्लास 11 कुन कलेजमा पढ्दै हुनुहुन्छ, सो त्यो कलेजमा तपाईँ जानुहोस्, त्यो आफ्नो कलेजमा जानुहोस्, रिसेप्सनमा जानुहोस्, त्यहाँबाट भन्नुहोस् कि मलाई यस्तो यस्तो डकुमेन्ट चाहिन्छ, यो महात्मा गान्धीको फर्म भर्नु छ भनेर, अनि उहाँले तपाईँले डकुमेन्ट बनाइदिन्छ। तपाईँको डिटेल्सहरू लिन्छन्, तपाईँको नाम के हो, बुवाको नाम के हो, यहाँ हेर्न सक्नुहुन्छ स्याम्पलमा पनि। सो बुवाको नाम के हो, तपाईँको एड्रेस कहाँ छ, तपाईँको डेट अफ बर्थ के छ, सिम्पल डाटाहरू तपाईँसँग लिन्छन् र तपाईँले प्रुभ गरेर तपाईँले डकुमेन्ट बनाएर दिन्छन् कि हो यो मेरो स्कुलको विद्यार्थी हो, क्लास 11 को स्टुडेन्ट हो भनेर, र प्रिन्सिपलले सिग्नेचर गरिदिन्छन् र यो तपाईँको कलेज रेकमेन्डेसन प्रिपेयर भयो, ठिक छ। र यो कलेज रेकमेन्डेसनलाई पनि तपाईँले नोटरी गर्न पर्दैन, ठिक छ। यसमा स्टाम्पहरू लाउनु पर्दैन, तपाईँले कलेजले जे दियो त्यसलाई फोटो खिच्नुहोस् र फर्ममा राख्ने हो, ओके। त्यसपछि नेक्स्ट डकुमेन्ट तपाईँलाई चाहिने भनेको इन्कम प्रुफ हो, ठिक छ। इन्कम प्रुफमा तपाईँले के गर्नु पर्यो भने आफ्नो वडा कार्यालयमा जानु पर्यो अथवा पालिकामा जानु पर्यो, गाउँपालिका, नगरपालिका, महानगरपालिका, जुन पालिकामा बस्नुहुन्छ त्यो पालिकामा जानु पर्यो। यदि पालिका अथवा वडा कार्यालयमा जाँदा पनि हुन्छ, तपाईँको वडा कार्यालयमा तपाईँको वडा कार्यालय भनेको तपाईँको पर्मानेन्ट एड्रेसको वडा कार्यालय जहाँबाट नागरिकता बनेको छ तपाईँको अथवा तपाईँको बुवा मम्मीको, त्यहाँको वडा कार्यालयमा जानु पर्यो, ठिक छ। अब काठमाडौँ बस्नुहुन्छ भने काठमाडौँको वडा कार्यालयमा जाने होइन, यदि काठमाडौँमै घर छ भने काठमाडौँको वडा कार्यालयमा जानुहोस्, तर अन्त घर छ भने जहाँ पर्मानेन्ट एड्रेस छ त्यहाँको वडा कार्यालयमा जानुहोस् र भन्नुहोस् कि मलाई यस्तो यस्तो छ बनाइदिन पर्यो। सो बुवा मम्मीलाई भन्नुहोस् कि बनवाइदिनलाई तपाईँसँग त नै होला, किनभने इन्कम प्रुफ भनेको त उहाँको कुरा हो नि त, फ्यामिली इन्कम हेर्ने हो नि त। सो उहाँले बनाउँदा बेस्ट हुन्छ। लोकल लेभल गभर्मेन्टबाट यो जारी भएको हुनुपर्छ। त्यसपछि तपाईँले के गर्नु पर्यो भने यो डकुमेन्टलाई, जुन डकुमेन्ट तपाईँले यो बनाइदिन्छ त्यसलाई अब फोटोकपी गर्नुहोस्, ओरिजिनल चाहिँदैन हामीले, फोटोकपी गर्नुहोस्। त्यसपछि फोटोकपी गरिसकेपछि त्यसलाई फेरि नोटरी गर्नुले लग्नुहोस्। नोटरी गरिसकेपछि अब तपाईँको डकुमेन्ट रेडी भयो। सो यसलाई योलाई हेरे जस्तै हेर्न सक्नुहुन्छ, यसलाई नोटरी गर्नुपर्छ र यसलाई चाहिँ तपाईँले इङ्ग्लिसमा लेखाउनुहोस् अथवा नेपालीमा लेखाउनुहोस्, केही फरक पर्दैन, ठिक छ। इङ्ग्लिस गर्नुहोस् अथवा नेपालीमा लेखाउनुहोस् वडा कार्यालयबाट, it's all up to you, ठिक ठिक छ। सो यहाँ चाहिँ मेन्सन भएको हुनुपर्छ कि तपाईँको वार्षिक आम्दानी एनुअल इन्कम भनेको फेरि मल्टिप्लाई 12 गरेर 2 लाखभन्दा कम छ भनेर यहाँ मेन्सन भएको हुनुपर्छ। ओके, सो यहाँ यसरी सिफारिस बनाउनु होला र त्यसपछि फोटोकपी गरेर नोटरी गर्नु होला। यो तपाईँले सिफारिस बनाउनुहुन्छ त्यसकै फोटो खिचेर राख्ने होइन। त्यसलाई अब ओरिजिनल कहिले पनि नोटरी गर्दाखेरि नोटरी गर्ने मान्छेले ओरिजिनल डकुमेन्टमा कहिले पनि नोटरी गर्दैन। सो फोटोकपी गर्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ त्यसमा स्ट्याम्प लाउनु पर्ने हुन्छ नोटरीको, ठिक छ। सो यो डकुमेन्टलाई पनि तपाईँले नोटरी गर्नु पर्यो। र एउटा अझै कुरा भन्न बिर्सिएको छु, जब तपाईँले इन्कम प्रुफ बनाउनुहुन्छ त्यो इन्कम प्रुफ यदि तपाईँको लास्ट इयरकै बनेको छ भने त्यो चाहिँ भ्यालिड हुँदैन, तपाईँको एटलिस्ट विदिन 3 मन्थ्सको हुनुपर्छ। यदि तपाईँले आज फर्म भर्दै हुनुहुन्छ भने योभन्दा 3 महिनाभन्दा अगाडिसम्म बनेको छ भने त्यो चाहिँ भ्यालिड हुँदैन फेरि। ओके, सो 3 महिनाभन्दा अगाडिको छ भने that will not be valid. So अहिले नै गएर बनाउनु होला। 1 साल पछाडिको छ भने 3 महिनाभन्दा अगाडिसम्म यो बिचमाको छ भने 1 महिना 2 महिना अगाडिसम्मको डेट त्यसमा छ भने that will be valid, त्यो चाहिँ तपाईँले राख्न सक्नुभयो। तर 3 महिनाभन्दा बढी भइसकेको छ त्यो डकुमेन्टको भने तपाईँले त्यो अपलोड गर्न सक्नु हुँदैन। अब नेक्स्ट डकुमेन्ट रहेको छ तपाईँको, यदि तपाईँ फिजिकली च्यालेन्ज्ड हुनुहुन्छ भने तपाईँले फिजिकली च्यालेन्ज्डको डकुमेन्ट चाहियो, वडा कार्यालयबाट सिफारिस गरेको अथवा जिल्ला प्रशासन कार्यालय सिडिओ अफिसबाट जारी गरेको डकुमेन्ट तपाईँको हुनुपर्छ कि फिजिकली च्यालेन्ज्ड हो भनेर। र यसलाई पनि तपाईँले यदि हुनुहुन्छ भने तपाईँको के गर्नु पर्यो, डकुमेन्टलाई बनाउनु पर्यो। यदि बनेको छ भने ठिकै छ, अगाडिको पनि यसले केही फरक पर्दैन, अगाडिको पनि हुन्छ, अगाडिको पनि चल्छ। सो यो डकुमेन्टलाई के गर्नु पर्यो, अब तपाईँले फोटोकपी गरेर यसलाई नोटरी गराउनुपर्छ। यो बिना नोटरीको अपलोड गर्ने होइन, यसलाई पनि तपाईँले नोटरी गरेर अपलोड गर्नुपर्ने हुन्छ। सो एकदमै राम्रोसँग बुझ्नुभयो कसलाई नोटरी गर्ने र कसलाई नोटरी नगर्ने, टिपेर त्यसपछि मात्रै डकुमेन्टहरू बनाउनतिर लाग्नुहोस्। ठिक, अब म थोरै जिमेलको कुरा गर्न चाहेँ। म जिमेल किन भन्दैछु भने यो जिमेल चाहिँ तपाईँको एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। इन्डियन एम्बेसीले हरेक कुरा गर्ने भनेको जिमेल थ्रु हो। तपाईँको इमेलमा तपाईँको नाम निस्क्यो कि निस्केन भन्ने कुरा तपाईँको इमेलबाट थाहा हुन्छ। निस्केन भने तपाईँलाई इमेल आउँदै आउँदैन, यदि निस्क्यो भने इमेलमै आउँछ। र लास्ट इयर चाहिँ फोन नम्बरमा पनि पठाएको थियो, जसको नाम निस्केको थियो तिनीहरूले फोन नम्बरमा पनि पठाएको थियो कि नाम निस्केको छ, इमेल चेक गर्नुहोस् र डकुमेन्ट भेरिफाई गराउनुको लागि आउनुहोस् भनेर। तर यदि तपाईँको इमेल हरायो अथवा तपाईँको फोनै बिग्रियो, तपाईँले इमेललाई रिकभर, जिमेललाई रिकभर गर्न सक्नु भएन भने तपाईँको गयो, स्कलरसिप गयो, नएक्सपेक्ट गर्दा पनि हुन्छ, केही हुनेवाला छैन त्यसपछि। सो जिमेल चाहिँ एकदमै राम्रोसँग राख्नुहोला, मल्टिपल डिभाइसमा लगइन गरेर राख्नुहोला, आफ्नो आफ्नो बुवाको मम्मीको अथवा भाइ बहिनीकोमा पनि राख्दा हुन्छ। पर्सनल छ भने अर्कै जिमेल क्रिएट गर्नुहोस् र त्यसबाट फर्म भर्नुहोला, ठिक छ। र त्यो चाहिँ मल्टिपल डिभाइसेसमा लगइन गरिदिनु होला। ओके, सो जिमेल एकदमै भेरी भेरी इम्पोर्टेन्ट, हरेक कुरा तपाईँको जिमेलबाटै हुने हो। मैले भनिसकेँ स्कलरसिपको कुरा त्यहीँबाट आउँछ र त्यसपछि तपाईँले डकुमेन्ट जुन सबमिट गर्नुपर्ने हुन्छ 11 क्लासको त्यो पनि त्यहीँबाट गर्ने हो, ठिक छ। सो बिग्रियो भने गयो। अब हामी फर्म भर्नतिर लागौँ। So let's begin with our form. Form कसरी भर्ने त? सो क्लास 11 को विद्यार्थीले फर्म भर्न सक्छ, I have no doubt in that. यदि तपाईँलाई केही कन्फ्युजन छ भने हेर्न सक्नुहुन्छ, नत्र that's all for today, skip गर्न सक्नुभयो। Okay, so all the best. राम्रोसँग फर्म भर्नु होला, मिस्टेक नगर्नु होला। यदि मिस्टेक गर्नुभयो भने एडिटको कुनै अप्सन छैन, तपाईँलाई जति इमेल गरे पनि जति कल गरे पनि केही हुनेवाला छैन। सो फर्म भर्दाखेरि डिटेलहरू राम्रोसँग भर्नु होला। All the best.
सुरु गरौँ फर्म भर्नलाई। सबभन्दा पहिला हामीलाई जानु पर्यो क्रोम ब्राउजरमा अथवा जुन ब्राउजर छ तपाईँसँग त्यसमा जानुहोस्। तपाईँसँग यदि ल्यापटप छैन भने फोनमा पनि भर्दा भयो, मोबाइलमा पनि भर्दा भयो, केही फरक पर्दैन। सो सबभन्दा पहिला हामीलाई जानु पर्यो एम्बेसीको वेबसाइटमा, यहाँ लेख्ने goescholarship.com.np मा जाने। ल खुल्यो खुल्यो। अब यहाँ हामीलाई अहिले त एकाउन्ट बनाएको छैनौँ, सबभन्दा पहिला रजिस्टर गर्नु पर्यो। रजिस्टर यहाँ नाम राम्रोसँग लेख्नु होला, यही नाम अब तपाईँको फर्ममा पनि रहनेछ। सो this is, त्यसपछि इमेल राम्रोसँग दिनु पर्यो, इमेलमा मिस्टेक गर्नु हुँदैन। इमेल बिग्रियो भने गयो तपाईँको स्कलरसिप। इमेलको पासवर्ड पनि राम्रोसँग राख्नु होला। पटक पटकमा भने पासवर्ड इमेलको, यहाँको पासवर्ड होइन, जुन तपाईँको इमेल छ मोबाइलमा जिमेल छ त्यसको पासवर्ड राम्रोसँग राख्नु होला। र यहाँ कुनै पासवर्ड दिनु पर्यो, एउटा स्मल लेटर कम्तीमा, एउटा क्यापिटल लेटर र एउटा स्पेसल लेटर, अनि पासवर्ड एक्सेप्ट गर्छ। सो रजिस्टर भयो। सो अब हामीलाई इमेल पठाइन्छ। सो इमेल चेक गरौँ, इमेलमा आएको हुनुपर्छ। ल यहाँ आइसकेको थियो। So this is our email. अब यहाँबाट भेरिफाई गर्नु पर्यो। हेलो क्लिक this button भन्छ, भेरिफाई गरौँ। ल सो हेन्स भेरिफाइड। अब हाम्रो भेरिफाई भइसकेको छ। अब तपाईँ फेरि यहाँ लगइन गर्न सक्नुहुन्छ। आफ्नो जुन युजर नेम र पासवर्ड दिनुभएको थियो, इमेल जुन थियो तपाईँको र पासवर्ड जे राख्नु भएको थियो त्यो राखेर लगइन गर्नुहोस्। ल सो यहाँबाट अब अप्लाई now गर्नु पऱ्यो। अप्लाई now गरौँ। हाम्रो क्लास 11 चेक। सो सबै पढ्नु होला, तपाईँको यहाँ यो राम्रोसँग बुझ्नु होला। अक्टोबर 25 देखि नोभेम्बर 19 सम्म मात्रै छ डेट, र यो साल चाहिँ एक महिना अगाडि नै खुल्या छ, अरू साल चाहिँ नोभेम्बर 19 देखि सुरु नै हुन्थ्यो। सो अलिक अर्ली भयो। सो यो राम्रोसँग डेडलाइन नोभेम्बर 19 भन्दा पहिला भर्नु होला। र अरू सालमा हेर्दै हुनुहुन्छ भने तपाईँ त्यो अनुसारले एक्सपायरी कहिले छ, के भन्छ कहिलेसम्म भर्नु छ त्यो चाहिँ राम्रोसँग बुझेर भर्नु होला। भर्ने प्रोसेस चाहिँ हरेक साल सेमै हुन्छ। प्रोसिड गरौँ। अब यहाँ नाम आइसकेको छ, त्यसपछि जेन्डर भइसक्यो, यहाँ डेट अफ बर्थ राख्नमा केही प्रब्लम छैन, यो सक्नुहुन्छ होइन।
क्लास 11 को विद्यार्थीले त सक्छ यो सबै। Do you have a citizen certificate? तपाईँसँग छ कि छैन? मसँग छैन। क्लास 11सँग धेरैजनासँग हुँदैन। सो यहाँ अब सिटिजनसिप सर्टिफिकेट अपलोड गर्नु पऱ्यो र मैले तपाईँलाई अगाडि नै हेराइसकेँ स्याम्पल, यहाँ पनि हेर्न सक्नुहुन्छ। सो यही स्याम्पल मैले त्यहाँ राखेको थिएँ, हेर्नुहोस् त, केही ट्रान्सलेसनहरू पर्दैन, सिधै यस्तै फ्रन्टको र ब्याकको कम्बाइन गरेर, थुप्रै एपहरू हुन्छ कम्बाइन गर्ने, कलेज भनेर, कलेज मेकर भनेर। सो त्यो दुवै अथवा क्याम स्क्यानरले पनि गर्दा हुन्छ। कम्बाइन गरेर एउटै इमेजमा आउनु पऱ्यो अनि यहाँ चुज फाइल गरेर अपलोड गर्न सक्नुहुन्छ। ओके, सो ल त्यसै गरी upload your latest passport size photo, आफ्नो फोटो राख्नुहोस्। प्लेन ब्याकग्राउन्डको, एकदमै सेल्फीहरू खिचेको फोटोहरू होइन, पहाडमा घुमिरहेको फोटो होइन, प्लेन ब्याकग्राउन्ड साइज फोटो जुन युजुअली नागरिकतामा हुने गर्छन् त्यस्तो टाइपको। अब करेन्ट एड्रेस, सो तपाईँको एड्रेस अहिले कहाँ बस्नुहुन्छ त्यो दिनु पऱ्यो। त्यसपछि प्रोभिन्स कुन छ, प्रोभिन्स दिनु पऱ्यो, जिल्ला दिनु पऱ्यो, खोइ त म्युनिसिपालिटी। त्यसपछि पर्मानेन्ट एड्रेस, पर्मानेन्ट एड्रेस भनेको तपाईँको नागरिकतामा के छ। यदि तपाईँको नागरिकता राख्नु भएको छैन, बुवा मम्मीको राख्नु भएको छ भने बुवा मम्मीको नागरिकतामा एड्रेस के छ, पर्मानेन्ट एड्रेस के छ, सो त्यो एड्रेस नै यहाँ राख्नु होला। तपाईँको जहाँ छ, जुन ठाउँ छ, जुन प्रोभिन्स छ, त्यो प्रोभिन्स अनुसारले यसरी राख्नु होला। त्यसपछि फोन नम्बर दुईवटा भनेको छ, एस्ट्रिक लागेको, यो रेड एस्ट्रिक लागेको छ, यो मतलब के हो त कम्पलसरी। सो कम्पलसरी यो दुवै दिनै पर्यो, एउटा आफ्नो नम्बर दिनुहोस्, एउटा मम्मीको चाहिँ बुवाको राखिदिनुहोस्। त्यसपछि प्यारेन्ट्स इन्फर्मेसनमा फादर्स नेम, मदर्स नेम लेख्न सकिन्छ, father's phone number, mother's phone number, बुवाको इमेल एड्रेस, मम्मीको इमेल एड्रेस नदिँदा पनि हुन्छ। फादर्स अकुपेसन केही छ, अकुपेसन राम्रोसँग राख्नु होला। तपाईँको इन्कम सर्टिफिकेटमा यदि अकुपेसन केही तोकेर दिएको छ भने त्यही राख्नु होला, अथवा जे छ त्यही राख्नु होला, यो सोचेर अलिक राख्नु होला, ठिक छ, जे छ त्यो राख्नु होला। त्यसपछि मदर्स अकुपेसन के हुनुहुन्छ त्यो राख्नुहोस्। अब फादर सिटिजनसिप नम्बर, बुवाको नागरिकता नम्बर कति हो, मम्मीको नागरिकता नम्बर कति हो, सो नागरिकतामा दिएकै हुन्छ, सो त्यहाँबाट यो कपी गरेर लेख्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ बुवाको सिटिजनसिप सर्टिफिकेट राख्नु पऱ्यो, नागरिकता राख्नु पऱ्यो, बुवाको यहाँ अपलोड गर्नु पऱ्यो, जसरी माथि गर्नुभएको थियो, माथि के गर्नुभएको थियो, यहाँ चाहिँ तपाईँ आफ्नो छैन, सो यहाँ बुवाको राख्नुहोस् अथवा मम्मीको राख्नुहोस्, कुनै एकजनाको राख्नुहोस् यहाँ। त्यसपछि यहाँ तल चाहिँ तपाईँले फेरि बुवाको पनि राख्नु पऱ्यो र मम्मीको पनि यहाँ राख्नु पऱ्यो, ठिक छ। त्यसै गरी स्याम्पल सेम हो, यसै गरी बुवाको फोटो खिच्नु पऱ्यो, नागरिकताको फ्रन्ट ब्याक दुवै, ठिक छ, मम्मीको पनि त्यसै गरी। त्यसपछि एनुअल फ्यामिली इन्कम, तपाईँको डकुमेन्ट हेर्नु होला, डकुमेन्टमा तपाईँको फ्यामिली इन्कम कति लेखेको छ। सो कसै कसैमा के हुन्छ, एकदमै तोकेर लेखेको हुन्छ 1,90,000, 2 लाखभन्दा कम हुनुपर्छ, 1,60,000, 1,75,000। यदि तपाईँकोमा यसरी लेखेको छ 2 लाखभन्दा कम हुने बेहोरा जानकारी गराइन्छ, यस्तो केही छ, 2 लाखभन्दा कम भन्ने कुरा लेखेको छ भने यहाँ ठ्याक्कै 2 लाख नलेख्नु होला, यहाँ चाहिँ 2 लाखभन्दा कम 1,99,000 लेख्नु होला, 1,90,000 जति लेख्नु होला, 95,000 जति लेख्नु होला, तर ठ्याक्कै 2 लाख चाहिँ नलेख्नु होला, ठिक छ। ल अब upload your annual income notarize certificate, मैले भनिसकेँ नोटरी गर्नुपर्छ, जुन तपाईँले इन्कम प्रुफ बनाउनु भएको छ एनुअल सोर्सको, त्यो चाहिँ यो नोटरी गरेको हुनुपर्छ र यहाँ अपलोड गरिदिनु पऱ्यो। अब स्कुलको इन्फर्मेसन, तपाईँले स्कुलको नाम के हो, जुन 10 क्लास पास गर्नुभएको छ स्कुलको नाम के हो र कुन इयरमा पास गर्नुभएको छ, त्यसपछि बोर्ड तपाईँको कुन हो, सो एनइबी नै हो पक्कै पनि। सो एनइबी छ भने टोटल तपाईँको जिपिए 4 हुन्छ, त्यसमध्ये तपाईँले कति जिपिए ल्याउनु भएको छ। त्यसपछि सिम्बल नम्बर दिनु पऱ्यो, सिम्बल नम्बर दिँदाखेरि यसरी तपाईँको जुन एसईको सिम्बल नम्बर छ त्यो राख्नुहोस्, त्यसपछि लास्टमा जुन अल्फाबेट हुन्छ त्यो अल्फाबेट चाहिँ नछुटाउनु होला, ओके। त्यसपछि ग्रेड सिट राख्नु पऱ्यो, नोटराइज के भन्छ यो, नोटराइज हुनु पऱ्यो, नोटरी गरेको ग्रेड सिट राख्नु पऱ्यो, यहाँ अपलोड गरिदिनुहोस्। खोइ त, ल सो यो नोटरी गरेको ग्रेड सिट मैले राखेँ। त्यसपछि यहाँ पर्सेन्टेज कन्भर्टेड, सो मैले पर्सेन्टेज कन्भर्टेड कुरा गरिसकेँ। सो पर्सेन्टेज कन्भर्टेड जुन तपाईँले स्कुलबाट बनाएर ल्याउनु भयो त्यो चाहिँ यहाँ अपलोड गर्नु पऱ्यो र यसको नोटरी गर्न पर्दैन, ठिक छ। त्यसपछि स्कुल एड्रेस कहाँ छ तपाईँको त्यो दिनुहोस्, फुल एड्रेस दिनु होला। त्यसपछि प्रोभिन्स कुनमा पर्छ, जिल्ला कुन छ, म्युनिसिपालिटी कुन छ, त्यसपछि स्कुलको नाम भयो। अब तपाईँले अब अहिले क्लास 11 कुन स्कुलमा पढ्दै हुनुहुन्छ, कुन कलेजमा पढ्दै हुनुहुन्छ त्यो कलेजको नाम दिनु पऱ्यो। त्यसपछि यो गभर्मेन्ट हो कि प्राइभेट हो, सो त्यो कुरा खुलाइदिनु पऱ्यो। त्यसपछि तपाईँको प्रिन्सिपलले जुन लेटर दिनुभएको छ कलेज रिकमेन्डेसन त्यो यहाँ अपलोड गरिदिनु पऱ्यो। सो फर इक्जाम्पल खोइ त, ल सो यस्तो तपाईँको दिएको हुन्छ। सो यो कलेज राखिदिनु पऱ्यो, रिकमेन्डेसन लेटर, यसलाई नोटरी गर्न पर्दैन, तपाईँको कलेजले जे दिएको छ त्यसैले फोटो खिचेर यहाँ अपलोड गरिदिँदा हुन्छ। त्यसपछि स्कुलको नम्बर दिनु पऱ्यो, स्कुलको तपाईँको नम्बर कति छ राखिदिनु पऱ्यो। तपाईँलाई थाहा छैन भने वेबसाइटमा जानु होला, वेबसाइटबाट स्कुलको वेबसाइटमा जानु होला, त्यहाँबाट लेख्नु होला। त्यसपछि एनइबी हो कि सिबिएसई बोर्ड हो भनेर खुलाइदिनु पऱ्यो, एड्रेस कहाँ छ भनिदिनु पऱ्यो, प्रोभिन्स कुनमा छ, म्युनिसिपालिटी कुन हो। त्यसपछि फिजिकली च्यालेन्ज हुनुहुन्छ भने एस गर्नुहोस्, हुनु हुँदैन भने नो गर्नुहोस्, ठिक छ। एस गर्नुहुन्छ भने तपाईँले यहाँ डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ नोटरी गरेको, ठिक छ। नोटरी गरेको डकुमेन्ट हुनुपर्छ वडा कार्यालयबाट अथवा गाउँपालिकाबाट, पालिकाबाट, तपाईँको कुन पालिकामा पर्छ अथवा सिडिओ कार्यालयबाट, एडमिनिस्ट्रेसन अफिसबाट गर्न सक्नुहुन्छ र त्यसलाई फेरि नोटरी गर्नुपर्छ अनि यहाँ अपलोड गर्नुहोस् अनि त्यसपछि यहाँ सबमिट गर्नुहोस्, ओके। ल सो यति कुरा छ, 11 क्लासको विद्यार्थीहरू सबै भर्न सक्छ। सो मैले जस्ट माथि माथि सर्फेसली भनिदिएको कुरा हो, अब तपाईँले सक्नुहुन्छ, ओके। अब फर्म भरिसकेपछि तपाईँको त्यहाँ सबमिट गरिसकेपछि ठ्याक्कै तपाईँको यस्तै एक्नोलेजमेन्ट स्लिप भनेर आउँछ। सो यो एक्नोलेजमेन्ट स्लिप हेर्नु होला, यस्तो तपाईँको हुन्छ। यहाँ तपाईँको ब्याच नम्बर दिएको हुन्छ, रिसिप्ट नम्बर, यो एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। रिसिप्ट नम्बर भनेको यहाँ लेखेको हुन्छ, तपाईँको नाम दिएको हुन्छ, फादर मदर नेम, नम्बर, एड्रेसहरू, तपाईँ कुन स्कुलमा पढ्दै हुनुहुन्छ त्यो हुन्छ, date of birth, permanent address, र यहाँ तपाईँको फोटो पनि आउँछ जुन तपाईँले फोटो अपलोड गर्नुभएको थियो, पासपोर्ट साइजको फोटो, ठिक छ। मैले सबैले ब्लर गरेको छु। सो यहाँ तपाईँले यस्तै एक्नोलेजमेन्ट स्लिप पाउनुहुन्छ र यो तपाईँको सेम टु सेम यही कुरा तपाईँको इमेलमा पनि तुरुन्तै आइहाल्छ। सबमिट हुन लगत्तै साथ त्यो इमेलमा पनि तपाईँको आउँछ, इमेलमा पनि चेक गर्नुहोला र त्यहाँ पनि अप्सन आउँछ डाउनलोड भनेर, प्रिन्ट गर्ने भनेर। सो त्यहाँबाट डाउनलोड गरेर राम्रोसँग सेफ राख्नुहोला, यो कुरालाई, यो स्लिपलाई राम्रोसँग राख्नुहोला र सक्दो आफ्नो बुवा मम्मीको पनि वाट्सएपमा फोनमा पठाइदिनु होला, अरू कतै दुई तिन ठाउँमा सेभ गरेर राख्नुहोस्, किनभने यदि तपाईँको नाम निस्कियो भने यो एकदमै धेरै इम्पोर्टेन्ट कुरा हुन्छ।
हैन। यहीबाट तपाईँले यही कुरा सबमिट गर्नुपर्ने हुन्छ पछि फेरि नाम निस्किसकेपछि। सो त्यति बेला चाहिँ तपाईँलाई भएन भने गाह्रो हुनसक्छ। ओके, र यहाँ के भनेको छ भने candidate will be inform due to course in his or respective registered email address as indicated on the online application. So तपाईँको मैले पहिला पनि भने फेरि पनि भन्छु, तपाईँको जुन जिमेल छ त्यो जिमेल मल्टिपल डिभाइसमा लगइन गरेर राख्नुहोस्। ल्यापटप छ भने ल्यापटपमा पनि राखिराख्नुहोस्, मोबाइल पनि राखिराख्नुहोस्, यदि सक्नुहुन्छ भने बुवा मम्मीको पनि मोबाइलमा लगइन गरिदिनुहोस्, किनभने if in case तपाईँको मोबाइल अथवा ल्यापटप बिग्रियो भने त्यो जिमेल नै जान्छ, रिकभर इन केस भएन भने। यस्तो भएको छ, त्यही भएर म पटक पटक भन्दैछु जिमेल राम्रोसँग राख्नु होला, किनभने हरेक कुरा तपाईँले हरेक जानकारी जुन हुन्छ तपाईँले इमेल मार्फत नै पठाइन्छ। तपाईँको नाम निस्क्यो कि निस्केन भन्ने कुरा पनि इमेल मार्फत नै पठाइन्छ। लास्ट इयर चाहिँ फोन नम्बरमा पनि पठाएको थियो, तर हरेक काम तपाईँको के के गर्ने के के नगर्ने भन्ने कुरा सबै इमेलमा पठाइन्छ। ब्याङ्क एकाउन्ट नम्बर, तपाईँको डकुमेन्ट जुन पठाउनु पर्ने हुन्छ तपाईँले, यदि नाम निस्क्यो भने डकुमेन्ट पठाउनु पर्छ। क्लास 11 हेर्नुहोस् यहाँ सेकेन्ड इन्स्टलमेन्ट पहिला त तपाईँले 24,000 दिइहाल्छ, नाम निस्किने बित्तिकै 24,000 दिन्छ। त्यसपछि 24,000 12 क्लासको लागि जुन हुन्छ त्यो भनेको तपाईँले 11 क्लासको यो 11 क्लास पास गर्नुपर्ने हुन्छ र 11 क्लासको मार्कसिट चाहिँ तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। अपलोड भन्दा नि इमेलमा यो इमेल यहाँ जुन दिएछ नि attach edu.kathmandu@mea.gov.in, so यो इमेलमा चाहिँ पठाउनु पर्ने हुन्छ। सो इमेल चाहिँ एकदमै राम्रोसँग राख्नु पर्यो। ल,
सबै डकुमेन्टहरूको स्याम्पलको लागि चाहिँ डिस्क्रिप्सनमा चेक गर्नुहोला, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ है।
सो I hope तपाईँहरूले फर्म राम्रोसँग मजाले भर्नु भएको होला। सो आजको लागि अब यति गरौँ। यदि तपाईँले केही अझ पनि केही कन्फ्युजन छ अथवा केही प्रब्लम आयो भने फर्म भर्नमा होला, then without any hesitation मलाई यो फेसबुकमा सम्पर्क गर्नुहोला, मलाई म्यासेज गर्नुहोला, नलजाइकन भन्नुहोला। केही समस्या छ भने, केही समस्या आयो भने पक्कै पनि भन्नुहोला। सो आजको लागि यति गरौँ। हस् त, धन्यवाद।